Overnight, protest and clashes over President Trump's planned troop deployment to Portland, Oregon.
नमस्कार। अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी विभिन्न स्टेटहरूमा चाहिँ एकदम आक्रामक रूपमा खोजी गरेर आप्रवासीहरू जो कागजपत्र विहीन छन् उनीहरूलाई पक्राउ गर्न थालिसके पछाडि अहिले यो ट्रम्प प्रशासनको आक्रामक पक्राउप्रति चाहिँ विभिन्न स्टेटहरूमा चाहिँ ठुल्ठुलो प्रोटेस्टहरू भइरहेको छ। त्यही सिलसिलामा ओरिगन स्टेटमा अहिले धेरै ठुलो प्रोटेस्ट भइरहेको छ, जबकि त्यहाँ ट्रम्प प्रशासनले आक्रामक रूपमा आप्रवासीहरूलाई पक्राउ गरेर हिरासतमा राख्न थालिसके पछाडि, रोडमै कुटपिट गर्न थालिसके पछाडि त्यहाँका जनताहरूले, पोर्टल्यान्डका वासीहरूले, इमिग्रेन्टहरूले पनि यहाँ बस्न पाउनुपर्छ, उनीहरूले पनि बस्न पाउने अधिकार छ भन्दै प्रोटेस्ट गर्न थालेर प्रोटेस्टले चाहिँ उग्र रूप लिन थालिसके पछाडि अहिले ट्रम्प प्रशासनले पोर्टल्यान्डमा नेसनल गार्ड पठाउने निर्णय गरेको छ र नेसनल गार्ड पठाउने निर्णयको विरुद्धमा त्यहाँका गभर्नरहरूले, त्यहाँका मेयरहरूले चाहिँ हामीलाई कुनै पनि नेसनल थ्रेट, सुरक्षा थ्रेट छैन, हामी हाम्रो स्टेटको शान्ति सुरक्षा आफै ह्यान्डल गर्न सक्छौँ र हामीलाई कुनै पनि किसिमको नेसनल गार्ड चाहिने खालको चाहिँ यहाँ कुनै पनि शान्ति सुरक्षा खलबलिएको छैन भन्दै विरोध जनाइरहेका छन्। तर पनि ट्रम्प प्रशासनले ती उनीहरूको कुरालाई कुनै पनि नसुनिकन पोर्टल्यान्डमा आर्मी परिचालन गरिएको छ र आर्मी परिचालन गरेर त्यहाँको प्रोटेस्ट गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिने र कन्ट्रोल गर्ने सुरु गरिसकेको छ। र योभन्दा अगाडि पनि धेरै स्टेटहरूमा यो प्रोटेस्ट हुँदाखेरि आर्मी नेसनल गार्ड नै युज गरेर उसले नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने गरिरहेको थियो र अब भने उसले चाहिँ मेन टार्गेटको रूपमा जहाँ जहाँ डेमोक्रेटहरूले जितेका छन्, डेमोक्रेट स्टेटहरूमा चाहिँ जुन जुन स्टेटमा चाहिँ रिपब्लिकनले जितेको थियो त्यो स्टेटबाट भागेर कागजपत्रविहीन आप्रवासीहरू अब डेमोक्रेटले जितेको स्टेटमा त्यहाँ गएर संरक्षित भएर बसेको छ भन्ने उनीहरूको अनुमानले गर्दाखेरि चाहिँ अहिले यो डेमोक्रेटले जितेको स्टेटहरूमा उसले टार्गेट गरिरहेको छ। अहिले ट्रम्प प्रशासनले कृषि कामदारहरू, कृषिमा काम गरिरहेका मान्छेहरूलाई पनि पक्रिरहेका छन्, रेस्टुरेन्टमा काम गरिरहेका मान्छेहरूलाई पनि पक्रिरहेका छन्। जहाँ जहाँ उसलाई शङ्का लाग्छ, जहाँ जहाँ चाहिँ कागजपत्रविहीन आप्रवासीहरू बसेको र त्यो ठाउँमा काम गरिरहेको उनीहरूमा शङ्का हुन्छ, त्यहीँ गएर एरेस्ट गर्ने, छापा हान्ने, एरेस्ट गर्ने कामहरू अहिले तीव्र गतिमा अगाडि बढाइरहेका छन्। र यो चाहिँ अहिले आइसको अधिकारीहरूलाई धेरै ठुलो चाहिँ अथोरिटी दिएको छ, अधिकार सुम्पिएको छ। उनीहरू आइसको अधिकारीहरू आफैले हतियार बोक्न पाउने, आइसको अधिकारीहरूले चाहिँ आप्रवासीहरूलाई, कागजपत्रविहीनहरूलाई जहाँ भेट्यो त्यहीँ पक्रन पाउने सबै अधिकार समेत दिएको छ। र त्यसैको विरुद्धमा भएको प्रोटेस्टलाई फेरि नियन्त्रण गर्नका लागि चाहिँ अहिले नेसनल गार्डहरू परिचालन गर्न थालिएको छ भने अब बोर्डरहरू त पहिला नै सिल गरिसकिएको हो र बोर्डरहरू धेरै स्ट्रिक्ट बनाइएको छ र बोर्डरमा वाल लाउने कामहरू पनि तीव्र गतिमा गरिरहेका छन् र यसले गर्दा चाहिँ यहाँ जो कागजपत्र विहीन छन् उनीहरूलाई चाहिँ धेरै नै कठिन र बचेर बस्नका लागि एकदम समस्या देखिरहेको छ।
Disappointed in you, man. The first time you come out here, you're here because the cops are here. Yeah. Yeah. Well, it's your first time out here.
Don't come out every night. You're bitches.
Yeah. Your ancestors should be hella pissed at you, dude.
Are you gonna intimidate a black man?
Yeah, I'm mixed, so it's all right. So what's up?
She was being surrounded by all these
What's up? fucking traitors. Traitors. And he's a YouTuber liar. Yeah, I know your channel. He's a YouTuber. I forgot his dumbass name.